मेरो सुझाव छ बाघ संरक्षकहरूलाई, एउटा भएको शेरलाई संरक्षण गरौँ प्लिज, तर एउटै शर्तमा, उहाँलाई जङ्गलमा छोड्ने होइन, उहाँलाई एउटा खोरमा ससम्मान राख्ने एउटी शेर्नीसँग हुन्छ नि।
Под московский вечер мой адрес Советский Союз, под московский вечер.
प्यारा दर्शकहरू, हाँस्ने र हँसाउने यो क्रम निरन्तर चलिरहन्छ। नियमित हाँस्नका लागि हाम्रो नागरिक नेटवर्कको युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोला र हाम्रा श्रृङ्खलाहरू नियमित रूपमा हेर्नका लागि यो सब्सक्राइब बटनको छेउमा रहेको घन्टी जुन छ यसमा ट्याङ्ग बजाउनुहोला। त्यस पछाडि के के हुन्छ मुनि हेर्दै जानुहोला। अभिवादन।
प्यारा प्यारा दर्शकहरू नमस्तुते। आराम छौँ, आराम चाहन्छौँ र स्वागत छ यो कार्यक्रमको नयाँ श्रृङ्खलामा। ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। लगभग सुस्ताएको नेपाली चलचित्रलाई कमरेड प्रचण्डको एउटै डायलगले प्राण भरिदिएको छ। त्यो डायलग हो,
मने हेगतिर गइन्छ हिरो भइन्छ।
कमरेड प्रचण्डले हेगमा पुगेर हिरो बन्ने कुरा गरेपछि लगभग सिने क्षेत्रै छोडेका कलाकारहरू पनि हौसिएका छन् र भन्न थालेका छन्, अब प्रचण्ड बुढा त हिरो बन्ने सपना देख्दैछन् भने हामी पनि हेगतिर हानिने हो, हिरो बनिने हो। तर यहाँहरू दुवैजनालाई मेरो अनुरोध छ, हेगमा पुगेर मान्छेहरू हिरो भएको घटना एकदम कम छ, सबै भिलेन मात्रै भनेका छन्। त्यसले गर्दा हेगमा जानुभन्दा पहिला सोच्नुहोला, यो हेगमा बन्ने चलचित्रको निर्माता को हो, स्क्रिप्ट राइटर को हो, डाइरेक्टर को हो, हिरोइन को हो। यो नबुझिकन जाँदाखेरि हिरो होइन जिरो हुने खतरा छ। त्यसैले हेगमा हेगिने होइन, देशमै थेगिने प्रयास गर्नुहोस्, सबैको कल्याण यसैमा छ। अब हेग पछाडि नेपालमै आउँ, बाघ संरक्षणको कुरा गरौँ। बाघ संरक्षण गर्ने राष्ट्रको सूचीमा नेपाल अघिल्लो पङ्क्तिमा छ र आगामी वर्ष यानि कि 2022 सम्ममा यो बाघको सङ्ख्या 250 बनाउने लक्ष्य राखिएको छ। बाघको संरक्षण गरेर 250 पुर्याउने योजना सुनेपछि नेपालको एकमात्र शेर शेरबहादुर देउवाले के भन्नुभयो होला?
ए बाबा, भनेदेखिलाई यो के गर्न खोज्छ भनेदेखिलाई खालि बाघको संरक्षण बाघको संरक्षण भनेको छ भनेदेखिलाई अब बाघको मात्रै संरक्षण गरेर हुन्छ बाबा, शेरको संरक्षण गरिएन भनेदेखिलाई यो प्रकृति कसरी बाँच्छ भनेदेखिलाई के भएर होला, न पार्टीमा पनि छैन संरक्षण, अब देशमा पनि छैन, यसरी शेर कसरी बाँच्छ यी मर्या सालाहरूलाई भनेदेखिलाई।
मेरो सुझाव छ बाघ संरक्षकहरूलाई, एउटा भएको शेरलाई संरक्षण गरौँ प्लिज, तर एउटै शर्तमा, उहाँलाई जङ्गलमा छोड्ने होइन, उहाँलाई एउटा खोरमा ससम्मान राख्ने एउटी शेर्नीसँग हुन्छ नि। अब एउटा शिक्षाको विषयको कुरा गरौँ। हालै एउटा गजबको सर्वेक्षणको रिपोर्ट आएको छ। त्यो रिपोर्ट अनुसार कक्षा 5 मा पढ्ने 72% विद्यार्थीहरू आधारभूत गणित जान्दैनन्। जस्तो बाबु 2 एकान कति हुन्छ? 6 हुन्छ। 7 दुना कति? 18 हुन्छ। 3 र 3 जोडा कति हुन्छ? 14 हुन्छ। अवस्था यो छ। र 55% नेपाली शुद्ध लेख्न जान्दैनन्। खरच पठाल त बचल न त मरल टाइपको लेख्छ। ठान्नुहोला, यो मेरो रिपोर्ट हो, यो नेपाल सरकारकै एउटा पक्षले ल्याएको रिपोर्ट हो। वर्षेनी शिक्षाको क्षेत्रमा खरबौँ लगानी गरिन्छ, शिक्षाको अवस्था यो छ। म रुनु कि हाँस्नु? तर राजनीतिज्ञहरू चाहिँ मुसु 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 हाँसिरहेका छन्, किनभने शिक्षाको भविष्य यो तरिकाले अन्धकार भए पनि राजनीतिको क्षेत्र उज्जवल छ। किनभने भोलि राजनीतिको माथि पुग्ने यिनै फेल हुने बच्चा त हुन् नि। बधाई छ है पोलिटिसियनज्यू, कङ्ग्रेचुलेसन। सबैको गुनासो छ बजार भाउ हत्तै बढ्यो, चामलको भाउ बढ्यो, दालको भाउ बढ्यो, दुधको भाउ बढ्यो, घिउको भाउ बढ्यो, चिनीको भाउ बढ्यो, रक्सीको भाउ बढ्यो, मासुको भाउ बढ्यो, चुरोटको भाउ बढ्यो, सरकारको व्यापक आलोचना भइरहेको छ। सरकारको व्यापक आलोचना भइरहेको बेला अकस्मात सरकारलाई आलोचनाबाट बचाउन राष्ट्र बैंक स्वाट्टै बीचमा निस्क्यो मौद्रिक नीति। मौद्रिक नीति जुन दिन उसले सार्वजनिक गर्यो त्यो दिन ठ्याक्कै त्यो दिनदेखि सेयरको भाउ घट्न थाल्यो। त्यसपछि सरकारलाई त मजा भइहाल्यो नि, कसले भन्यो सबै चिजको भाउ बढ्यो भनेर, त्यत्रो सेयर घटे देख्नु भएन। जो सरकारले राष्ट्र ब्याङ्कलाई धन्यवाद दिनै पर्छ। प्यारा दर्शकहरू, यो बजार भाउ घट्नु र बढ्नुमा महँगी र विश्व परिवेश मात्रै होइन, जनता त यहाँसम्म भन्छन् कि ठुला ठुला व्यापारी र ठुला ठुला नेताहरूको भित्रभित्रै केही माया प्रीति छ, त्यो कारणले बजार भाउ घटबढ हुन्छ भनिन्छ। यो हो कि होइन? यसै विषयमा हामी अब प्रस्तुत गर्दैछौँ आजको ढुक्क कुराकानी।
प्यारा दर्शक कमरेडहरू, अभिवादन। एउटा गीत छ, धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशमा उडी हिँड्ने ए चरी भन। मने अत्यधिक मनपर्छ मलाई, तपाईँलाई पनि निश्चित रूपमा मनपर्छ भन्ने मेरो ठम्याइ छ। भन्ने गरिन्छ, धन हुनेको मने मन हुँदैन र मन हुनेको धन हुँदैन। मने यो द्वैत परिस्थितिमा यो अस्तित्वले मने केही केही मान्छे यो धरतीमा पठाइदिन्छ जसको धन पनि छ मन पनि छ। त्यस्तो एकजना नेपालको चर्चित व्यक्तित्वसँग आज ढुक्क कुराकानी गर्न बोलाएको छु। मने तपाईँले गेस गरिसक्नु भएको छ, मेरो अनन्य मित्र पनि हुनुहुन्छ भनेर भन्दा तपाईँले शङ्का गर्नुहोला यिनीहरूको भित्री साँठगाँठ पो छ कि भनेर, त्यो भन्न चाहन्न। म स्वागत गर्न चाहन्छु एनआरएन अभियन्ता, समाजसेवी, उद्योगपति, अब मने डाक्टर, मने धेरै छन् उहाँका, उपेन्द्र महतोजी। उपेन्द्र महतोजीलाई मेरो ढुक्क कुराकानीमा स्वागत छ।
धन्यवाद मलाई बोलाइदिनु भएकोमा।
अब तपाईँ कुराकानी सुरु गरिहालौँ। अस्पताल पनि तपाईँ बनाउने, मने क्रियापुत्री भवन पनि तपाईँ बनाउने, बाटोघाटो पनि तपाईँ बनाउने, अब नयाँ के बनाउँदै हुनुहुन्छ?
नयाँ त एउटा देशको समृद्धि जुन तपाईँको सपना छ, त्यही सपनाको अभियानमा अगाडि लागेको छु। अब पहिला स्वास्थ्य क्षेत्रलाई अगाडि बढाउँ, त्यो पछाडि एग्रिकल्चर सेक्टरमा चाहिँ लाग्छौँ, जुन तपाईँको आफ्नो विषय पनि हो।
तपाईँले धेरै बनाउनु भयो। मान्छेले त के पनि भन्छन् भने उपेन्द्र महतोले सरकार पनि बनाइदिन्छ कुन दिन भन्ने खालको पनि शङ्का गर्छन्।
त्यो त अब शङ्का गर्लान्, तर तपाईँलाई त थाहा छ नि मैले यसमा कुनै भूमिका खेलेको छैन भन्ने कुरा त तपाईँबाट लुकेको छैन, अरूले भनेर मात्रै हुँदैन।
तर भित्रभित्र यिनीहरूको चाहिँ यो नेता र व्यापारीको साँठगाँठले मने राज्य सत्ता चल्छ, मा नेपाली जनता त उही भोट ब्याङ्क मात्रै हुन् भन्ने पनि आरोप लगाउनु। तपाईँ खुला गरिदिनु, के तपाईँसँग मैले केही ल्याएको छु?
लिन सबैले सबैबाट लिन्छन्, कुनै पनि कलाकार होस्, कुनै पनि मिडियाकै जब एडभर्टिजमेन्टहरू हुन्छन्, लिन सबैबाट लिन्छन्, तर लिएर उसबाट प्रभावित भएर उसको चाहिँ नचाहिँदो काम चाहिँ नगरिदिनु पो राम्रो हो। लिने र दिने कुराहरू त भइरहन्छ नि।
प्यारा दर्शक कमरेडहरू, थाहा पाइहाल्नु। अब उपरान्त तपाईँ शङ्का नगर्नु होला, त्यस्तो केही पनि छैन, भए पनि ढुक्क हुनुहोस्, केही नहुन्जेल केही पनि हुँदैन। अच्छा, यो आज भनिदिनुहोस्, तपाईँसँग सम्पत्ति कति छ र कति समाजसेवामा लाउनुहुन्छ?
यो सम्पत्ति भनेको कति छ भन्ने कुरा अप्ठ्यारो प्रश्न हो हेर्नुहोस्, किनभने यो सम्पत्ति धेरै ठाउँमा बाँडिएको हुनाले अझै जोड्न चाहिँ सकेको छैन, तर त्यसको धेरै भाग चाहिँ समाजसेवामा लगाउँछु भन्ने सङ्कल्प चाहिँ गरेको छु।
अच्छा, यो समाजसेवा गर्दा तपाईँलाई फाइदा के हुन्छ? शारीरिक फाइदा, मानसिक फाइदा, राष्ट्रलाई फाइदा के छ त्यसमा?
अनि सामाजिक सेवा भनेको नै के हो भनेदेखि मेरो एउटा आफ्नो विश्वास के छ भनेदेखि कम्युनिटी डेभलपमेन्ट थ्रु फिलान्थ्रोपी।
के देख्नु भएको छ?
जबसम्म समाजको विकास गर्नको लागि
यसलाई नेपालीमा उल्था गरिदिनुहोस्, ऊ बेला पढिएन, तपाईँ रसिया जानुभयो, हामी क्रान्तितिर गयौँ, के भने हो त्यो?
सामाजिक विकास च्यारिटी मार्फत अनि समाजसेवा मार्फत, त्यो भनेको के हो भनेदेखि त्यसबाट व्यक्तिले के पाउँछ भनेदेखि व्यक्तिले सबभन्दा ठुलो आत्मअनुशासन, आत्मबल र आफूलाई आत्मसन्तुष्टि पाउँछन्। त्यो पैसाले कहीँ पनि किन्न पाइँदैनन्, समाजसेवा गरेर मात्रै पाइन्छ। त्यसकारण यो समाजसेवा चाहिँ मैले अरूलाई गर्नुभन्दा पनि आफ्नो आत्मसन्तुष्टि, आत्मअनुशासन र आत्मबलको लागि गरिरहेको छु।
उपेन्द्रजी, तपाईँलाई एउटा मेरो दुःखको कुरो बताइदिन चाहन्छु जुन तपाईँलाई पनि यस्तो पर्न सक्छ। यो मिडियावालाहरूले, पत्रकारले यति आरोप लाउँछन् कि यी नेता व्यापारी उस्तै हुन्, नेताले पनि जनतालाई छल्छन्, व्यापारीले पनि ट्याक्स छल्छन् भन्ने आरोप लाउँछन्। तपाईँ यस्तो आरोप कतिको झेल्नु भएको छ?
अनि यो आरोपहरू चाहिँ आइराख्नुपर्छ। किन आइराख्नु पर्छ भनेदेखि कसैले तपाईँ कतिको सही हो भने आङ्कलन गरिदिनुपर्छ। यदि कसैले मेरो बारेमा यसले कर तिरेको छैन अथवा तपाईँकै बारेमा यो राजनीतिक चाहिँ इमान्दारिता साथ गरिरहेको छैन भनेर भन्छन् भने तपाईँले आफूभन्दा राम्रो अरूले जानेको हुँदैनन्। आफू त थाहा छ नि मैले राम्ररी गरेको छु कि छैन, मैले कहाँ खराब काम गरेको छु। यदि तपाईँ आफूलाई नराम्रो काम गरेको छैन भनेर भन्यो भनेदेखि तिनीहरूलाई उनीहरूले लेखेको चाहिँ बेचारा थाहा नपाएर लेखेको होला। तर उनीहरूले लेखेको कुरामा यदि तपाईँलाई शङ्का छ र तपाईँ थाहा छ कि यो गरेको छु भने आइन्दा गर्न बन्द गरिदिनुहोस्, म पनि बन्द गर्छु, अरूहरूलाई पनि बन्द गरिदिनु भन्छु।
यो सबै बुझेरै मैले यो सशस्त्र क्रान्ति छोडेर मैले शान्तिपूर्ण राजनीतिमा आएको हुँ। आज तपाईँले जानेर नजानेर यो व्यापारिक यात्राको क्रममा कतै सरकारलाई कतै दिनुपर्ने ठाउँमा नदिए जस्तो यो चाहिँ नगरे भए हुन्थ्यो भन्ने त्यस्तो कुनै?
मलाई त त्यस्तो अहिलेसम्म त्यसरी लागेको छैन, तर मलाई एउटा के लागेको छ भनेदेखि सायद म अझै अगाडि नै नेपाल आउनुपर्ने रहेछ। नेपालको एउटा आर्थिक समृद्धिको बाटोमा चाहिँ अलि एक्टिभली चाहिँ काम गर्न पाइन्थ्यो कि जस्तो लाग्छ।
अच्छा, तपाईँ कति दिन बस्नुहुन्छ नेपाल? ट्रान्जिट जस्तो छ तपाईँको त यो।
होइन, पहिला हाम्रो अघि सुरुमै भन्नुभयो तपाईँले अस्पतालको जुन अभियान सुरु गरेको छु त्यो एउटा प्रोजेक्ट होइन, अभियान हो। पहिला म एभरेजमा नेपाल वर्षको 3 महिना बस्थेँ, अहिले झन्डै 4, 4.5, 5 महिनासम्म बस्छु। त्यस कारण यो ट्रान्जिट होइन, अब चाहिँ धेरै थलो हुन थालेको छ, ढुक्कसँग बसिरहेको छु।
ढुक्कसँग बस्नुहुन्छ। अच्छा, तपाईँ माने डाक्टर उपेन्द्र महतो, यो तपाईँको डाक्टर हाम्रो केपीजीको जस्तै डाक्टर हो कि पढेरै डाक्टर बन्नुभयो?
हजुर, यो चाहिँ थाहा भएन अरूको डाक्टर कस्तो हो, तर म चाहिँ पढेरै आफ्नो युनिभर्सिटीबाट पाएको डिग्री हो, रसियाबाट, बेलारुसको राजधानी मिन्स्कबाट।
रसियाबाट। अच्छा, बेलारुसको कुरा गर्नुभयो, के छ त्यहाँका मान्छेहरूले हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा, मेरै बारेमा कस्तो धारणा लाग्छ, यसो खुसुक्क भनिदिनु न।
होइन, एउटा कुरा कस्तो छ भनेदेखि म सोभियत सङ्घ भएको बेलामा गएको हो, जुन कुरा तपाईँहरूलाई पनि थाहा छ। त्यो बेलामा सोभियत सङ्घले जुन विश्वभरि रहेका समाजवादी देशहरूलाई गरेको हो, त्यो बेलामा त्यो स्वर्ग जस्तै लाग्थ्यो। तर त्यहाँका धेरै अप्ठ्यारा कुराहरू यस्तो थियो कि जम्मै सरकारीकरण गरिदिएको हुनाले कसैलाई पनि पर्सनल इनिसिएसन लिने मौका पाइरहेको थिएन र त्यसबाट उनीहरूले चाहिँ ठुलो लेसन सिक्यो। तर लेसन सिक्दाखेरि दुइटै डेमोक्रेसी र इकोनोमिक दुइटै एकैपल्ट खुल्ला गरिदिएकोले त्यसको गल्ती चाहिँ चाइनाले सिकेर चाइना चाहिँ आज अगाडि बढेको छ। त्यस कारण तपाईँहरूप्रति त्यहाँ सकारात्मक सोचाइ छ, तर उहाँहरूमा त्रास ठुलो के छ भने, भय ठुलो के छ भने हामी जस्तै गल्ती उनीहरू पनि गर्ने हो कि, दोहोऱ्याउने हो कि।
तपाईँले एउटा अनुरोध छ, हुन त तपाईँ प्रधानमन्त्री नै खाने हैसियतको मान्छे हुनुहुन्छ, राजदूत साजदूत या कुनै त्यस्तो ठुलो सरकारको तर्फबाट कुनै अन्तर्राष्ट्रिय सम्बन्ध जोड्ने हामीले प्रस्ताव गऱ्यौँ भने त्यस्तो कुनै पद खाने तपाईँको भित्र इच्छा छ कि?
होइन, के छ भनेदेखि हेर्नुहोस्, योबाट म धेरै टाढा छु र अझै पनि त्यो हाइटमा नपुगेको जस्तो मलाई लाग्छ। तर मेरो विशेष आफ्नो भूमिका खेल्न सक्ने ठाउँ चाहिँ आर्थिक समृद्धिको अभियान हो। त्यसमै म जुन गरिरहेको छु त्यसबाट म धेरै सन्तुष्ट छु। तपाईँहरू राजनीतितर्फबाट यो आर्थिक समृद्धिको अभियानलाई अझै इमान्दारी र सक्रियता साथ अगाडि बढाइदिनु हो भने म त्यसैमा सबभन्दा ठुलो सन्तुष्टि हुन्छु।
प्यारा दर्शक कमरेडहरू, हामी डाक्टर उपेन्द्र महतोसँग ढुक्कसँग कुरा गरिरहेछौँ। धेरै मान्छे डराउँछन्, यी धन भएका पहुँचवालासँग बोल्न डर मान्नुपर्छ, त्यस्तो होइन, म ढुक्कसँग कुरा गर्दैछु। हामी जब अर्धभूमिगत थियौँ, भर्खर भर्खर मने खुला राजनीतिमा आउँदै थियौँ, त्यो बेला उपेन्द्रजी एनआरएनको पहिलो विश्व सम्मेलन गर्दै हुनुहुन्थ्यो।
हो,
त्यो बेला हाम्रा केटाहरूले चन्दा मागेर दुःख त दिएन नि त।
म तपाईँलाई एउटा कुरा, गोप्य कुरा भनिदिन्छु। आजसम्म तपाईँलाई मैले भनेको छैन कहीँ,
चित्त दुख्ने गरी चाहिँ नभन्नु, म किन शान्तिपूर्ण राजनीतिमा आइसकेको छु।
होइन। मेरो गाउँको घर जग्गा चाहिँ माओवादीबाट कब्जा गरिएको थियो, तर गैर आवासीय नेपाली अभियानको मित्रहरूलाई मैले के भन्न गरेको हुन्थ्यो भनेदेखि यदि कसैको अनावश्यक किसिमबाट कसैको घर जग्गा वा चन्दा माग्ने काम चाहिँ माओवादीहरूले गर्छन् भने तपाईँले मलाई भन्नुहोस्, म तपाईँहरूको लागि लड्नेछु। त्यो किनभने उनीहरूलाई एउटा आत्मबल, देशप्रतिको भावना जगाउनको लागि। त्यसै क्रममा तपाईँसँग मैले भेट्दाखेरि म सबभन्दा बढी प्रभावित तपाईँसँग म केमा भएको छु भने जब अर्ध
भूमिगत
भूमिगतको बेलामा तपाईँहरू भक्तपुरमा हुनुहुन्थ्यो, तपाईँ र बाबुरामजी सँगै हुनुहुन्थ्यो। मलाई त्यहाँ पुग्न अलि अप्ठ्यारो भएको थियो, यो अक्टोबर 2003 को कुरा हो। त्यहाँ आउँदाखेरि तपाईँसँग मैले एउटै रिक्वेस्ट गरेको थिएँ, तपाईँ र बाबुरामजी एउटै ड्रेसमा हुनुहुन्थ्यो, एउटै किसिमको ड्रेस, सफारी सुटमा हुनुहुन्थ्यो, ब्लू कलरको लाउनु भएको थियो।
सफारी सुटमा थियौँ, झन्डै यस्तै यस्तै कलरको थियो,
अनि भित्रबाट दुवैजना आउनुभयो, एकै किसिमको कुर्सी थियो, बस्नुभयो, म साइडमा बसेँ। रसियाबाट आएकोले भोटका लिएर आएको थिएँ, तपाईँलाई हामी त खाँदैनौँ तर राखिदिनुहोस् भनेर भन्नुभएको थियो।
किनभने राति भइसकेको थिएन, दिउँसै खान मिल्दैन।
अनि तपाईँसँग एउटै मैले के रिक्वेस्ट गरेको थिएँ भने तपाईँहरू पनि देशको समृद्धिको लागि यो जे जस्तो भयो, गल्ती सही के छ भने समयले देखाउने हो, तर यो अहिले देशको समृद्धिको लागि जुन सपना तपाईँहरूले बोक्नु भएको छ त्यो केही नगरिकन साकार हुँदैनन्। त्यसमा गैर आवासीय विदेशमा बस्ने नेपाली मित्रहरूले सहयोग पुर्याउन चाहिरहेको छ र त्यसको पहिलो विश्व सम्मेलन हामीले गर्न खोजिरहेका छौँ। तपाईँहरूले यसमा एउटै रिक्वेस्ट के थियो भने त्यो बेलामा हाम्रा नेपालका मन्त्रीहरू पनि रिङ रोडबाट बाहिर जान डराउँथे, तर हाम्रा विदेशमा बस्ने नेपालीहरू आएर त्यस्तै फिलिङ लिएर गएको भए झन् अप्ठ्यारो हुन्थ्यो। त्यसकारण उनीहरूको 3 दिनको सम्मेलन हो, एक दिन आउन एक दिन जान, 5 दिन चाहिँ तपाईँहरूले हडताल नगरिदिनुहोस्, नेपाल बन्द नगरिदिनुहोस् र रिङ रोड पनि हामीलाई खाली गरिदिनुहोस् कि विदेशबाट आउने नेपालीहरू रातभरि हिँड्न सकोस्। तपाईँहरू दुवैजना कुरा गर्नुभयो अनि भन्नुभयो यो मान्छे त विश्वास गर्ने लायक जस्तो छ भनेर चाहिँ ल हामी चाहिँ सोचेर तपाईँलाई भन्छु भनेर भन्नुभयो। तर म नजाँदै तपाईँहरूले के भन्नुभयो, ल महतोजी तपाईँ चाहिँ ढुक्क भएर हाम्रा गैर आवासीय नेपाली मित्रहरूलाई भन्नुहोस्, तपाईँहरूले सम्मेलन गर्नुहोस्, हाम्रो तर्फबाट कुनै किसिमको अप्ठ्यारो हुँदैनन्। र त्यो सम्मेलन यस्तो ऐतिहासिक सम्मेलन भयो कि पहिलोपल्ट मलाई लाग्छ धेरै वर्ष पछाडि नेपालीहरू 11-12 बजे राति पछाडि पनि सडकमा हिँड्न सकेको थियो।
अब यस्तो सुनिहाल्नु प्यारा दर्शक कमरेडहरू, तर अलिक धेरै तारिफ नगर्नुहोस्, फेरि ठाउँ शङ्का बढ्न सक्छ, भित्रभित्रै साँठगाँठ पो छ कि भनेर। अच्छा, तपाईँका साथीहरूले भन्छन् हाम्रो लामिछानेजी जीवाजी हुनुहुन्छ, थुप्रै साथीहरू हुनुहुन्छ, उपेन्द्र महतोसँग पनि सेन्स अफ ह्युमर निकै धेरै छ। तपाईँ त्यस्ता कुनै घटना जसले मलाई हँसाउन सकोस्, एउटा सम्झिनुहुन्छ कुनै त्यस्तो विशेष परिस्थिति जसले मलाई व्यङ्ग्य गरोस् या तपाईँलाई नै व्यङ्ग्य गरोस्?
त्यो कस्तो हुन्छ भनेदेखि मैले आफैलाई र मित्रहरूलाई भन्ने गरेको हुन्छु, के भने मानिसहरू चाहिँ चट्ट बार्बिक्यू बियर सियर होस्की तुस्की राखेर सधैँ देशको चिन्ता गरिरहेको हुन्छ। अनि कुरा
तपाईँले मलाई व्यङ्ग्य गर्नुभएको क्या?
हामीले विदेशमा बस्ने नेपाली मित्रहरू पनि छन्, नेपालमै बस्ने कति मित्रहरू पनि छन्।
ए विदेशमा पनि हामी जस्तै हुन्छन्,
अब मानिसहरूको त मानिस नै हो नि, अनि नेपाली फेरि त्यसमा पनि नेपाली जहाँ पनि हामी नेपाली हौँ, अनि
वीर गोर्खाली झुक्न जान्दैन, उहाँ ढाडै।
तर गर्न जानेका छौँ। अनि त्यो बेलामा एउटा भनौँ, तपाईँ त आफै हँसाउने मान्छे, तपाईँलाई कसले हँसाउन सक्छन् होइन? हँसाउने मान्छे भनेको त्यो सेन्समा भनेको होइन मैले, कि आर्टिस्टको रूपमा तपाईँलाई मैले अनि मैले एउटा के सानो जोक जस्तो भनेर मैले मित्रहरूलाई, यो व्यङ्ग्यात्मक जोक हो कि एकजना युवा साथीले बिहे गरेछ, बिहे गरेर चाहिँ गएर मजाले बाहिरबाट 1-1.5 महिना यसो घुमघाम गरेर आए।
मैले बुझेँ
अब अरू साथीहरू पनि लाइनमा थियो बिहे गर्न। अनि साथीहरूले सोध्यो, साथी के छ बिहे गरेर पछाडि के जिम्मेवारी बढ्दो रहेछ त, कस्तो छ, गर्न हुन्छ कि हुँदैन? अनि उसले के भन्यो, सबै कुरा मलाई एकदमै राम्रो लाग्यो, तर एउटै कुरा म चाहिँ बुझ्न सकेँ के सकिनँ भने यो 1.5 महिनाको दौरानमा उसले मेरो श्रीमतीले बिहान ब्रेकफास्टमा पनि $500 माग्छे, लन्चमा पनि माग्छ, डिनरमा पनि माग्छ, अरूहरू त डराए यति पैसा त कहाँबाट, अनि के गर्छ त त्यो पैसा, खोइ थाहा भएन, आजसम्म दिएकै छैन भनेर। त्यस्तै चाहिँ धेरै मित्रहरू चाहिँ देश बनाउने कुरा चाहिँ धेरै गर्छन्, तर आजसम्म देशमा चाहिँ केही गरेको हुँदैनन्।
प्यारा दर्शक कमरेडहरू। अच्छा, तपाईँ धेरैले दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, चन्दा दिनुहुन्छ, यो पार्टीको नाममा चाहिँ कति छुट्याउनु पर्छ चन्दा तपाईँले?
एउटा कुरा के छ भनेदेखि मैले अघि पनि भने र तपाईँसँग र मेरो कुरा मिल्छ केमा भने कि बिना सहयोगको के हुँदैन, सामाजिक काम गर्नको लागि पनि सहयोग गर्नुपर्छ।
आज हाम्रा देशमा त्यस्ता ठुला परिस्थिति बाढी पीडित भयो अथवा भूकम्प पनि आएको बेलामा विदेशमा बस्ने नेपालीहरू पनि नेपालमा बस्ने नेपालीहरूले पनि सहयोग गरिरहेको छ। सहयोगलाई अन्यथा अर्थ लाउनु हुँदैन। जबरजस्ती माग्नेले चाहिँ अन्यथा अर्थ लाग्छ। तपाईँले मैले कहिलेकाहीँ केही सहयोगै गरिदिएको पनि अरूहरूले त्यसमा चाहिँ चिन्ता व्यक्त गर्नु पर्दैन। किन गर्नु पर्दैन भने चिन्ता त्यो बेलामा व्यक्त हुन्छ कि मैले तपाईँलाई सहयोग गरे बापत तपाईँबाट मैले अनावश्यक फाइदा उठाइरहेको छु, तपाईँले अरू कुराहरूलाई नियम कानुनलाई चाहिँ मिचोलेर मलाई मद्दत गरिराख्नु भएको छ भने त्यसबाट चाहिँ चिन्ता गर्नुपर्छ। सहयोग भनेको कुरा त एक आपसमा चिने जानेको बिचमा चाहिँ भइराख्नुपर्छ।
एउटा हामी ढुक्कसँग कुराकानी गर्दैछौँ, तपाईँ अध्यात्मको क्षेत्रमा पनि मने एक खालको सम्पर्क राख्नुहुन्छ, चासो दिनुहुन्छ। बाबा रामदेवलाई पनि मने नेपाल ल्याउनु भयो, मने अरू खालका अहिले गुरु आदित्यको अभियानमा पनि मने तपाईँ हुनुहुन्छ, अरू खालका धार्मिक अभियानमा पनि तपाईँको सक्रियता छ। यो मने भगवान्ले पनि धनी धनीलाई मात्रै हेरे हुन् कि अथवा धनले भगवान्लाई हेरेको या भित्रैबाट पलाएको भन्ने मान्य नेपाली जनताको प्रश्न छ।
होइन, एउटा कुरा कस्तो हुन्छ भनेदेखि यो धर्म र आध्यात्मलाई चाहिँ छुट्याउनुपर्छ। मेरो आध्यात्मिक गुरुहरूसँगको सम्बन्ध चाहिँ अलिक बढी बलियो हुन्छ।
अच्छा, यो बिचमा नयाँ ल्याउनु भयो, हामी त क्रान्तिकारीहरू धर्मलाई अफिम भन्छौँ, यो अध्यात्म र धर्मको भिन्नता बताइदिनुहोस्।
धर्म भनेको रीतिरिवाज हो, आध्यात्म भनेको भाव हो।
ए मने धर्ममा यसरी बुझौँ, धर्म भनेको जनै लाउनु टुपी पाल्नु जस्तो हो, अध्यात्म भनेको भित्रैदेखि स्वभाव आउनु हो।
आध्यात्मिक मान्छे त्यो हो जसले मैले गर्दाखेरि अरूले दुःख नपाओस् भन्ने हुन्छ। धार्मिक मान्छे खालि के सोच्छ भनेदेखि मसँग भगवान खुस भइराखोस्, आध्यात्मिक मान्छे भगवान खुस भइराखोस् भनेर सोच्दैन। र जुन कुरा तपाईँले भन्नुभयो कि अहिले हाम्रा बालगुरु आदित्यज्यूको बारेमा पनि नेपालको तपाईँहरूले झन् थाहा पाइराख्नुपर्छ, किनभने तपाईँहरू चाहिँ कम्युनिस्ट ब्याकग्राउन्डको भएकोले त तपाईँहरूलाई अलि अप्ठ्यारो छ, विश्वास गर्नुहुन्छ, मासमा भन्न अप्ठ्यारो लागिरहेछ, साथीहरूले के भन्ला भनेर चिन्ता गरिराख्नु भएको छ। तर देशको त्यस्तो ठुलो सम्पत्ति, आज देशको सबभन्दा ठुलो सम्पत्ति हाम्रो हाइड्रो पावर छ, उसलाई चाहिँ विकास गर्नुपर्छ भनेर भन्नुहुन्छ। तर देशको सबभन्दा ठुलो सम्पत्ति आज बालज्ञानी गुरु आदित्य हुनुहुन्छ, जसले नेपाललाई एउटा संसारकै आध्यात्मिक केन्द्रको रूपमा नेपाल हो, त्यसलाई हामीले अब परिचालित गरेर अभियानको रूपमा लगेर अगाडि बढाउनुपर्छ। हिजोसम्म बुद्धलाई पनि मान्नुहुन्थेन तपाईँहरू, आज बुद्ध नेपालमा जन्मेको छ भनेर सबैजना हामी घमण्ड गर्छौँ। त्यसकारण त्यो ढिलो नहोस् भनेर धार्मिक कुरामा म तपाईँलाई जानुहोस् भनेर भन्न चाहन्न, तर आध्यात्मिक कुराबाट टाढा नबस्नुहोस्। र अझै एउटा कुरा के भन्छु भने यदि देशको चाहिँ तपाईँले समृद्धिको बाटोको अभियानबाट मलाई लाग्छ आज ढुक्क भएर तपाईँले कुरा गरेको हुनाले म पनि ढुक्क भएर कुरा गर्दैछु, होइन?
निश्चित रूपमा
आर्थिक समृद्धिको अभियानमा मनबाट लाग्नु भएको छ, वचनबाट मात्रै होइन, किनभने वचनबाट लाग्नेहरू धेरै छन्। मनबाट लाग्नु भएको छ भने अहिले पनि अमेरिका सबभन्दा विकसित देश त अमेरिका हो, उसको डलरमा अहिले पनि लेखिरहेको हुन्छ इन गड we trust भनेदेखि उनीहरूले लेख्दाखेरि अफ्युम भएन, अनि तपाईँले हामीले गर्दाखेरि चाहिँ अफ्युम हुन्छ।
यसो होला। अहिले म पनि पछिल्लो चरणमा मार्क्सवाद पनि अलि हल्लिरहेछ मेरो पनि। अहिले कुन अवस्थामा पुग्यो भने मार्क्सवादले पनि भौतिक आवश्यकता पूर्ति गर्ला, तर जब चेतनाको कुरा आउँछ त्यसमा चाहिँ पूर्वको ध्यान र योगै जोड्नुपर्छ भन्ने खालको भाव पनि आइरहेछ। त्यही हो कि के हो?
होइन, मलाई के लाग्छ भनेदेखि हुन त मार्क्सवादको तपाईँहरू जस्तो अध्ययन त मैले नगरेको होला, तर पनि मैले मार्क्सवादको क्यापिटल चाहिँ पढेको छु र बुझेको के छु भने कि मार्क्सवादमा मार्क्सले के भन्नुभएको छ भने पुँजीवादको चरम विकास कम्युनिजम हो।
होइन, एउटा कुरो अध्ययन
कम्युनिज्म ल्याउनको लागि जबसम्म पुँजीको चरम विकास हुँदैन, गरिब देशमा कम्युनिज्म हुँदैन। यदि त्यो देशमा कम्युनिज्म भनेको नै के हो भने समानता, सबैलाई समान अवसर दिने, सबैलाई अप्ठ्यारोमा भएको नागरिकलाई पनि सरकारले जिम्मा लिने, सहयोग गर्ने, तर पुँजीको विकास नभइकन त्यो कम्युनिज्म आउनै सक्दैन, साम्यवाद आउनै सक्दैनन्। भनेदेखि हामी के भयो भने हामीले त्यो सिस्टमलाई एकैपल्ट बच्चालाई बुढो बनाउन खोज्यौँ, त्यो सम्भव छ र? बच्चालाई वयस्क बनाइन्छ, वयस्कबाट ऊ बुढो बन्छ। हामी पुँजीकै विकास नगरिकन फेडरलिजमबाट कम्युनिजमको कुरा गर्न थाल्यौँ। त्यसकारण मार्क्सवाद हलेको छैन, मार्क्सको गलत व्याख्या गर्नेहरू हलिरहेको छ।
प्यारा कमरेडहरू, हल्लिन आँटेको थियो, तर उपेन्द्रजीले जुन खालको आत्मविश्वास दिनुभयो त्यसले गर्दा अलिक थिर हुने प्रयास गरेको छ। हामी कार्यक्रमको उत्तरार्धमा प्रवेश गरेका छौँ। राजनीतिको पनि कुरा गऱ्यौँ, अध्यात्मको कुरा गऱ्यौँ, उद्योग धन्दाको पनि कुरा गऱ्यौँ। अब हामीले छोडेको एउटा मात्रै विषय के हो भन्दाखेरि नेपालको उद्योग धन्दा खास गरी हामी अर्ग्यानिक खाना खान नपाउने, विषादीयुक्त तरकारी बाहिरबाट ल्याउनु पर्ने, यसको अन्त्यका लागि तपाईँहरूको कुनै त्यस्तो सपना, योजना, सुझाव केही छ कि छैन?
हेर्नुहोस्, मलाई सबभन्दा बढी चिन्ता के लाग्छ भनेदेखि सायद तपाईँलाई पनि चिन्ता लाग्नुपर्ने हो, तपाईँ एग्रिकल्चरको त विशेषज्ञ हुनुहुन्छ होइन।
एकदमै निश्चित रूपमा भित्र चिन्ता लाग्यो भने बाहिर हाँस्नुपर्छ।
म 1982मा जब रसिया गएँ, सोभियत युनियन गएँ, त्यो बेलामा नेपालमा धान चामल निर्यात कम्पनी थियो। नेपालले निर्यात गर्थे खानेकुराहरू। इन्डियाबाट हाम्रा गाउँघरतिर मान्छेहरू चाहिँ खेतमा काम गर्नहरू आउँथे। हामी चाहिँ वैदेशिक रोजगार दिने देश थियौँ। आज हामी वैदेशिक रोजगार पठाउने देशको रूपमा भएका छौँ र विषादीमुक्त अथवा मन परे पनि नमन परे पनि सस्तो महँगो जे भए पनि बाहिरबाट आयात गरेर चाहिँ बस्नु परिरहेको छ। यो कुरामा मभन्दा बढी चिन्तित चाहिँ तपाईँ नै हुनुहुन्छ होला जस्तो लाग्छ। त्यसकारण यसमा हामी आफ्नो देशलाई अर्ग्यानिक फुडमा पनि आत्मनिर्भर गर्न सक्छौँ र वास्तवमै वैदेशिक रोजगारका कुराहरू छ, अहिले नै कम हुँदै गइरहेको छ, त्यो अझै पनि कम गर्न सक्छौँ। विदेशीहरूलाई यहाँ रोजगार दिन सक्ने वातावरण चाहिँ बनाउन सक्छौँ।
तपाईँले त यसरी सपना देखाउनु, 2075 सालको नेपाल भनेर मनोजजीले एउटा भिडियो बनाउनु भएको थियो मलाई राखेर, नेपालमा विदेशीहरूलाई जागिर दिएको। प्यारा दर्शकहरू, हामी कार्यक्रमको उत्तरार्धमा प्रवेश गरेका छौँ र दुईटा मात्रै प्रश्न छ। धेरै मान्छेको सपना हुन्छ कि नाम पनि होस्, दाम पनि होस् र सेवा पनि गर्न पाइयोस्। तपाईँसँग त्यस्तो कुनै त्यस्तो मन्त्र छ कि के छ?
अनि सबभन्दा पहिला त मलाई के लाग्छ भने कोही पनि व्यक्ति जब तपाईँलाई एउटा कुरा म हुन त अब मैले सल्लाह दिन तपाईँलाई मिल्दैनन्, तपाईँको अगाडि मैले के भन्यो भने
नै भित्र त तपाईँहरूले नि दिया हो, म त बाहिर मात्रै मिल्दैन तपाईँहरूले।
इन्द्रको अगाडि स्वर्गको बयान गरेको जस्तो हुन्छ। तर के हुन्छ भने यदि कोही मान्छेले तपाईँ कहाँ आएर भन्छन् कि म एकदम निस्वार्थ भावनाले काम गरिरहेको छु, यसमा मेरो कुनै स्वार्थ छैन भने सबभन्दा बढी त्यो मान्छेसँग डराउनुहोस्। किनभने मानव भएर जन्मे पछाडि ऊ स्वार्थ रहित हुनै सक्दैन। उसको स्वार्थ हुन्छ, तर स्वार्थ आफ्नो लागि हो, समाजको लागि हो, देशको लागि हो कि संसारको लागि हो, त्यो मात्रै फरक छ। त्यसकारण निस्वार्थ व्यक्ति हुन सक्दैनन्। मेरो पनि स्वार्थ छ र कुनै पनि व्यक्तिको जब उसँग दाम हुन्छ उसको नाम होस्। नाम हुनको लागि दाम भएर मात्रै हुँदैन, तपाईँले समाजसेवा गर्नुपर्छ, तपाईँले अरूको भलोको कुरा बारेमा चाहिँ चिन्ता गर्नुपर्छ, देशको बारेमा चिन्ता गर्नुपर्छ। र हामी विदेशमा बस्ने भएको हुनाले हामीले अझै जिम्मेवारी के बोध गरेका छौँ भने हामीले पढेर गएका थियौँ जननी जन्मभूमि स्वर्गदपि गराएसी, अब हामीले के थप्यौँ भने जननी जन्मभूमि कर्मभूमि स्वर्गदपि गराएसी, त्यसमा चाहिँ दुई ठाउँको सेवा गर्ने मौका पाएका छौँ।
अच्छा, यो अन्तिममा एउटै बताइदिनु, संसार घुम्नुभयो, रुसका ठुला ठुला व्यापारी राजनीतिज्ञसँग पनि सम्पर्क छ र संसारभरिका कर्पोरेट सेक्टरका मान्छेसँगको पनि तपाईँको उठबस छ। हामीले सुधार्नुपर्ने चाहिँ के छ आज भनिदिनुहोस् जनताका अगाडि, म ढुक्कसँग तपाईँको सुझाव गाली सुन्न तयार छु।
हेर्नुहोस्, म ढुक्कसँग सोधेकोले म ढुक्कसँग भन्छु, तर यसलाई चाहिँ तपाईँले इन्टरभ्यू पछाडि गएर बदला नलिनु होला।
निश्चित रूपमा भन्नुहोस्,
मेरो अनुरोध के छ भने नेपालीमा खास गरेर राजनीतिक मित्रहरूलाई मात्रै होइन, व्यावसायिक मित्रहरूलाई पनि भन्छौँ, तर राजनीतिक मित्रहरूले चाहिँ यसमा बढी भूमिका खेल्न सकेको हुनाले तपाईँलाई पनि तपाईँको प्रतिनिधित्व गर्दै म अरूहरूलाई पनि सबैलाई भन्दैछु कि होइन, मानिससँग तिनवटा गुण छ, सोच्ने, बोल्ने र गर्ने।
ओलीजी पनि सुन्नु होला, देउबाजी पनि सुन्नु होला।
सोच्ने, बोल्ने र गर्ने, तिनटै मिलाउनु हो भने तपाईँले भगवान् भइहाल्नुभयो। हेर्नुहोस्, कमसेकम दुईटा मिलाउने गरौँ। हाम्रो देश पछाडि भएको कारण के हो भने हामी सोच्छौँ एउटा, बोल्छौँ अर्को, गर्छौँ तेस्रो। त्यो तिनटामा कमसेकम दुईटा मिलाउने प्रयास गर्नुहोस्, तेस्रो पनि मिल्छ र यसबाट तपाईँको पनि भलो हुन्छ, देशको पनि भलो हुन्छ र संसारको पनि भलो हुन्छ।
धेरै धेरै धन्यवाद। अन्त्यमा आएका छौँ। यो ऊर्जा, यो हौसला, यो बाहिरी स्वरूपमा पनि जुन अङ्ग्रेजीमा केटाहरूले भन्छन् भने ह्यान्डसम, यो सबै विचार, शरीर स्वस्थता र मनोभावनाको फ्युजनले नै यो देखिया होला। मैले सुनेको उपेन्द्रजी सेन्स अफ ह्युमर मात्रै होइन, कहिलेकाहीँ साथीहरू बिचमा रमाइलो पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ अलिअलि भन्ने सुनेको छु। एउटा रसियन गीतबाट हामी तपाईँसँग बिदा माग्छौँ।
त यो चाहिँ वास्तवमा चाहिँ बाथरुम सिङ्गर हो, कहिलेकाहीँ नुहाउने बेलामा मात्रै यसो गुनगुनाउने हो। अब तपाईँले चाहिँ यहाँ दर्शकहरूको अगाडि नै, त्यसमा पनि तपाईँ नै अन्तर्वार्ता लिइरहेको बेलामा गीत गाउन चाहिँ अप्ठ्यारो कुरा छ।
आज बाथरुम
तर पनि एक लाइन चाहिँ रसियन होइन।
हुन्छ, यसो गरौँ, बाथरुम सिङ्गर भए पनि बाथ छोडिदिउँ, आज रुम सिङ्गरको रूपमा प्रस्तुत हौँ। एउटा सानो
Под московский вечер мой адрес Советский Союз, под московский вечер।
यो के भने हो
यो भनेको त्यो बेलामा सोभियत युनियनमा सबैलाई एउटा के प्राउड हुन्थ्यो भनेदेखि म चाहिँ मेरो एड्रेस भनेको सोभियत सङ्घ हो, कोही पनि सोभियत सङ्घको फलाना ठाउँ यस्तो उस्तो भन्दैन थियो। त्यस्तै हामी भन्ने गरेको थियो, मेरो एड्रेस चाहिँ बाहिर भयो भने नेपाल हो भन्छौँ, कर्जनहा सिरहा भनेर होइन कि त्यो रूपमा एउटा चाहिँ त्यसरी भनेको थियो कि यो मस्को चाहिँ उनीहरूको राजधानी हो, तर सबै रसियनहरूको चाहिँ एड्रेस भनेको एउटै हो, सोभियत सङ्घ
त्यस्तै गरी हाम्रा नेपालीले पनि यही भन्नु पर्यो भन्ने तपाईँको ठम्याइ।
हो। किनभने त्यो भन्यो भने मात्रै नेपालको बारेमा सोच्छन् जस्तो मलाई लाग्छ।
हाम्रो सोमा आइदिनु भयो, धेरै खुलेर कुरा गर्नुभयो र तपाईँले पहिलोपटक अन्तर्वार्तामा गीत गाएको पनि यही होला। मैले मेरो विचारमा यो नयाँ विषय पनि हुनसक्छ। तपाईँको ऊर्जा हौसला सबैका लागि मननयोग्य बनोस्। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद। तपाईँसँग पनि मेरो अनुरोध छ, यो अन्तर्वार्तामा जे जस्तो गल्ती भएको त्यसलाई व्यक्तिगत उसमा नलिदिनु होला।
तपाईँ त व्यापारी मान्छे, बिलको लास्टमा लेख्या हुन्छ नि, भुलचुक लिनिँदैन।
भुलचुक।
ओके, स्वागत छ ढुक्क कुराकानी पछाडि कार्यक्रम। ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। यहाँहरूले हेरिहाल्नुभयो व्यवसायी समाजसेवी उपेन्द्र महतोसँगको ढुक्क कुराकानी। तर यो कुराकानीमा निचोड निस्किन सकेन कि धन ठुलो हो कि मन ठुलो हो। त्यसैले म निचोड दिन चाहन्छु, न धन ठुलो हो न मन ठुलो हो, न धन ठुलो हो न मन ठुलो हो, शान्तसँग बाँच्ने जीवन ठुलो हो। अब इन्टरनेटको कुरा गरौँ। फेस एप सबैलाई थाहा छ। संसारभरिका करोडौँ मान्छेले फेस एप प्रयोग गरे र आफूलाई जवानीमै बुढो भएको फोटो हेरे। नेपालका थुप्रै व्यक्तिले गरे, थुप्रै सेलिब्रेटीहरूले पनि आफ्नो फोटोलाई फेस एप मार्फत बुढो बनाए र त्यो फेस एपबाट बनाएको फोटो हेरिसके पछाडि साँच्चीकै आफू बुढो भएको अनुभूति केही कलाकारहरूको छ। हेरौँ आजको ढुक्क सोसाइटीको गजुरियल टिप्पणी।